हेलो हेलो, गुड मर्निङ, नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन। अनि आज चाहिँ ठक्क हामी चाहिँ हरियो मकैबारीबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छौँ, किनभने हामी चाहिँ पारी जाँदैछौँ चारो काट्नको लागि। अनि ठक्क यहाँको एकदम हरियाली होइन, एकदम फ्रेस फ्रेस मकै पनि छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहीँबाट चाहिँ एकदमै हरियाली ठाउँबाट चाहिँ भ्लग सुरु गर्नु मन लाग्यो, त्यही भएर हामीले यहीँबाट भ्लग चाहिँ सुरु गरिरहेको छौँ। अनि आज चाहिँ हामी विशेष गरी चाहिँ चारो काट्नको लागि चाहिँ पारी इन्डिया जाँदैछौँ भनौँ न है। ओ my God, हामी चाहिँ यस्तो बाटो कटेर आएको छौँ, आधी बाटो चाहिँ हामी पुगिसक्यौँ।
यस्तो छ बाटो।
अनि आधी बाटो पुग्दा चाहिँ सुरु गरेको। अनि यता वरिपरि चाहिँ यस्तो छ, यता वरिपरि पनि
मकै नै हुँदैछ,
मकै नै फलाउँदै उम्रिँदैछ भनौँ न। अनि हाम्रो साइकल चाहिँ यहाँनिर छ। अब हामी चाहिँ जान्छौँ, यो बाटो देखिएको छ नि त्यतैबाट जाने हो अब हामी चाहिँ। ल लागौँ है जिना, जाउँ ल। ल साथीहरू, हाम्रो नेपालमा भन्दा चाहिँ अहिले इन्डियामा चाहिँ यस्तो मजाले हरियाली भइरहेछ कि मकै सकै लाएर होइन। अनि हाम्रो जाने बाटो चाहिँ यस्तो छ। अनि यतापट्टि पनि छ यो हरियै, यहाँनिर चाहिँ पुरा कोल्ला सोल्ला मकै सकै सबै लाएर क्या हरियाली ठाउँ बनाइरहेको छ। अनि अब हामी चाहिँ लाग्दैछौँ।
बाटो चाहिँ यस्तो छ अरे क्या। पिच रोड आउँदैछ यहाँदेखि, अब पिच रोड। हाम्रोतिर भन्दा यतातिर कति मकैहरू छ नि।
यहाँ इन्डियामा त खेती प्रायः गरिरहेको हुन्छ।
पहिले हामी यहाँ कोला पाकेको छ भने झारा खान्थ्यौँ नि। किर्सला म मेमी आउँदा पनि साइकल माथि चढी चढी पो झारेर खाएको त। यहाँ अनारस रोप्नुको लागि फेरि यहाँ उयो गर्दैछ, छाड्दै हुनुहुन्छ रोप्नुको लागि। यता रोपिँदैछन् अनारस।
बारीतिर चाहिँ यिनीहरूले हगेरै मल बनाउँछ।
त्यही त हो, त्यही त हो। हगेरै मल बनाउँछ,
हगेरै मलिलो ठाउँ बनाइन्छ।
त्यही भएर राम्रो फल्छ होला हो नि, त्यस्तै पो लाग्छ मलाई त।
अनि अन्न पात पनि मजाले फल्छ हगेर।
बाटो पनि यस्तो छ उही,
बाटो भन्नु
भरे त यताबाट नआउने। धुलो धुलो छ, ट्र्याक्टर आउँछ त झन्। आम्मामामामा,
धुलोले त माथि हाल्छ।
पिच रोड आउँदैन त हौ।
रोड आउन लाग्यो, अलिक
उता मेन रोडतिर कस्तो धेरै अनारस बेच्नु राखेको हुन्छ।
अहिले।
हामीले मेवा त मागेर ल्यायौँ।
पहिला हामीलाई दिएको कस्तो नराम्रो थियो,
त्यो त तर 30 रुपियाँ। आयो आयो आयो, पिच रोड आयो।
पुरा बिग्रेको थियो नि।
फाइनली पिच रोड आइपुग्यो।
हामी चाहिँ 100को स्पिडमा दौडिरहेछौँ होइन, कति बाटो हिँड्दा हिँड्दा बल्ल पिच बाटो हिँडिरहेछौँ। गाह्रो छ सुनुपाली खान पनि होइन, यस्तो गाह्रो।
मेरो कपाल हेर्नु न, छ्या उडेको। गाह्रो छ है, गाह्रो छ।
आया गलियो साइकल पेल्दा पेल्दा पेल्दा
मेरो कपाल हेर्नु न उडेर। गाई दुधेछ यार। फाइनली गाउँ आइपुग्यो है। हामी चाहिँ सहरमा थियौँ, गाउँमा आइपुग्यौँ। यहाँ भैँसी दुधैछन्।
इन्डियाको गाउँ
फाइनली गाउँ आइपुग्यौँ हामी, सहरको मान्छे गाउँमा आइपुग्यौँ फाइनली है।
चारो काट्नको लागि।
गाई बस्तु पनि भर्खर देखेको।
गाई बस्तु कहिले देखेको छैनौँ हामी त, छुक्क पनि छैनौँ गाई बस्तु है, हेरेको पनि छैनौँ। यहीँनिर चाहिँ गाई बस्तु पनि देखिरहेछौँ भनेर भन्दा कस्तो होला है। गाउँघर
अच्छे लगते हो। वाह,
यसरी टाढो दौडिनुपर्छ है गाई, के गर्नु,
के गर्नु,
यस्तै छ जिन्दगानीमा होइन।
मासु पनि मिठो होइन?
यहाँ बसेको भिडियो गरेर त
होला, म चाहिँ काली छु, गोरी कहिले हुनु।
झन्डा पनि छ हजुर, झन्डा यहाँ पनि रहेछ अलिअलि। एकछिन न, एकछिन न, तपाईँ अलिकति देख्दा नचम्किनु त। मछली जल के है रानी मछली। हमारा दोस्तहरू यहाँ छ है, हाम्रा दोस्त, बट दोस्त दोस्त ना रहा। पट्टिको त ब्रेक पनि छैन। म त स्कुल, पाठशाला, स्कुल, कोचिङ, कोचिङ, कोचिङ सेन्टर। ओइ अलिअलि रहेछ। ओइ छैन त यार। ओइ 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 ओइ
Oh my God. चारो पाउने ठाउँमा त झार पो उम्रिरहेको छ मजाले।
रहेछ, अलिअलि रहेछ। उहाँ पर एउटा झुप्पा छ।
साथीहरू, यो चारो काट्नको लागि चाहिँ घरको कुना काप्चा काप्चा काट्नुपर्छ यसरी हामी चाहिँ होइन। यहीँनिर घर छ अनि यहीँनिर फेरि गु पनि छ।
ए म त छ्या।
गु उहाँ पर लामो भएकोमा चाहिँ गुनै गु थियो र हामीले त्यहाँ छोडिरहेको थियौँ।
त्यही भएर त फस्रेको रहेछ त, गु भएर त फस्रेको रहेछ त पुरा क्या।
अन्त सबै अन्नपातहरू पनि नि है। बाफ्रे, के गर्नु अब, यस्तै ठाउँमा काट्नु पऱ्यो। यस्तो छ अहिले चाहिँ चारोहरू पाउँदैन नि त खासै। अनि यही मसिनोहरू सिलासँगले गर्दैछौँ। हाम्रो साइकल चाहिँ यहाँनिर छ। यस्तो छ क्या इन्डियाको हलचली चाहिँ। जिनाले चाहिँ यहाँ काट्दैछ।
जाउँ उता उता काटेर अब उहाँ पर।
क्या त्योहरू हामी चाहिँ अघि भित्रबाट चाहिँ निक्ल्यौँ होइन, अघिकोमा पनि गुनै गु थियो। अनि यहाँ बाटोमा निक्लिँदा अब यहाँ चाहिँ अलिअलि छ। अब यहाँ पनि गु त कति होला नि, यहाँ यतिको छ चारो होइन। उफ होइन, यिनीहरूलाई त कस्तो क्या, त्यहीँनिर हग्छन् होइन, त्यहीँनिर बस्छन्, त्यहीँनिर खान्छन्, रोग ब्याध पनि लाग्दैन कि क्या हो नि, कस्तो फोहोर क्या। आमामामा। गर्मी त्यस्तै हिजोदेखि फेरि गर्मी के साह्रो हपहपी गर्मी भएको। आमामामामामा। चारो काट्न सजिलो कहाँ छ र, यस्तो हिलो काँधोमा काट्नुपर्छ। अनि मैले चाहिँ अहिलेसम्ममा टोइलेट देखेको चाहिँ यहाँ एउटा रहेछ टोइलेट, अनि उहाँ पनि रहेछ एक ठाउँ टोइलेट। यस्तोमा काट्नुपर्छ। पाँडाहरू कति मजा मजाको उयो हेर त जिना, पाँडा।
पाँडा भन्छ कि राँगा भन्छ हौ?
पाँडा, सानोमा पाँडा, ठुलोमा राँगा।
जाउँ ल।
जानु।
अँ पुग्छ।
यस्तो फोहोरमा छ चारो, के गर्नु गाइज, काट्नै पर्छ।
बाख्रा हेर्नु न।
बाख्रो फेरि घरमाथि चढिरहेछ त। हेलो हेलो बेटु, हेलो बेटु, खै त बेटु हाई भनेको बोल्दैन यार, नेपाली बुझ्दैन यसले। हाम्रो भारी चाहिँ यहाँ रेडी भइसकेको छ। ओ अहिले हाँस्दैछ। अब हाम्रो भारी चाहिँ भरियो, भारी पुग्यो होइन जिना? अनि मेरो चाहिँ यहाँ छ, जिनाको यहाँ छ, मेरो पनि अब यतिको पुगेकै हो। तिम्रो ठुलो छ नि, मेरो सानो छ। अब चाहिँ हामी घर लाग्छौँ है साथीहरू, लगभग लगभग अब लोड गरेर। साथीहरू हाम्रो चाहिँ भारी पनि लोड गरिसक्यौँ। अनि अब चाहिँ हामी हिँड्दैछौँ है। माने चाहिँ अब एक एक बोरा लिएर। ओह ल अब चाहिँ घरतिर लाग्छौँ है त हामी। आयामा, कस्तो गरेको। ल है साथीहरू, हामीले चारो चाहिँ घरमा ल्याइसक्यौँ होइन। अनि ल्याएर पनि अब पकाउनु लाग्यो। अनि आज चाहिँ नि दिन चाहिँ एकदमै धुम्म परिरहेछ क्या। अघि बिहान चाहिँ धुम्म परे, धुम्म यति साह्रो धुम्म थिएन, अहिले चाहिँ निकै धुम्म भइरहेछ। बिहान चाहिँ एकदमै हप्पी गर्मी थियो, अहिले त तर खासै गर्मी छैन, हावा चलिरहेछ, पानी आउला जस्तो भइरहेछ क्या दिन पनि। अब चाहिँ चारो पनि पकाइहाल्नु पऱ्यो, किनभने चारै छैन होइन दिनुपर्ने।
सुँगुरलाई पकाएर। माने चाहिँ हामीले ल्याएको यत्रो यत्रो है, सानो सानो पाउँछ, किनभने अहिले सिजन होइन होइन, भर्खर माने निक्लिने टाइम हो। अब पछाडि चाहिँ निकै लामो लामै हुन्छ। अहिलेको हालमा चाहिँ यस्तै छ, सानो सानो। अब चाहिँ आगो फुक्नु पर्यो। ल साथीहरू, मैले चाहिँ यहाँनिर ठक्क आगो पनि फुकिसकेँ होइन, आगो पनि यही पत्करले। अनि चारो चाहिँ बसालिरहेको छु है त। चाहिँ यसरी लट्टै फुलेको छ होइन, फुल्न चाहिँ, तर आम्मामा दिनै झर्छ है। यो बिहान एकचोटि बढालेको, अनि फेरि यहाँ दिउँसो पनि बढालेर यहाँ पुगिरहेको छ, यति थुप्रिरहेको छ पुरा क्या, पुरा पुरा।